धनकुटामा धान, कोदो र गोलभेडा लगायतका बालीमा रासायनिक मल हाल्ने मुख्य समयमै मलको अभाव भएपछि किसान समस्यामा परेका छन्। कृषि सामग्री कम्पनीले माग अनुसार युरिया र डिएपी आपूर्ति गर्न नसक्दा स्थानीय तहका लागि निर्धारित कोटाको करिब 40% मात्रै मल उपलब्ध भएको छ। पर्याप्त मल नपाउँदा किसानले आवश्यक समयमा मल हाल्न नपाएको र यसले बाली उत्पादनमै असर पार्न सक्ने चिन्ता बढेको छ। एक रिपोर्ट।
धनकुटामा धान, कोदो र गोलभेडा लगायतका बालीमा रासायनिक मल हाल्ने मुख्य समयमै मलको अभाव भएको छ। कृषि सामग्री कम्पनीले माग अनुसार युरिया र डिएपी आपूर्ति गर्न नसक्दा किसान समस्यामा परेका हुन्। कृषि सामग्री कम्पनी लिमिटेड धनकुटाले स्थानीय तहका लागि निर्धारित कोटाको करिब 40% मात्रै युरिया र डिएपी उपलब्ध गराउन सकेको जनाएको छ। धनकुटाका लागि एक पटकमा 200 मेट्रिक टन युरिया र 100 मेट्रिक टन डिएपीको कोटा निर्धारण हुने गर्छ। वर्षमा 13 देखि 14 पटकसम्म कोटा अनुसार मल आयात हुने भए पनि पछिल्लो समय माग अनुसार आपूर्ति हुन नसकेको कृषि सामग्री कम्पनी धनकुटाका निमित्त प्रमुख कृष्णनन्दन शाह बताउनुहुन्छ।
जिल्लाभरिलाई युरिया चाहिँ 200 मेट्रिक टन र डिएपी चाहिँ 100 मेट्रिक टन दिएको छ। मागभन्दा त माग अनुसार त आपूर्ति 40% मात्रै हो, किनभने किसानहरू सहकारीहरू आउँदाखेरि धेरै माग्नुहुन्छ, तर हामीसँग हुँदैन, हामीसँग कोटा लागेको हुँदैन, त्यही भएर हामी दिन सक्दैनौँ। जति कोटा लागेको हुन्छ त्यो अनुसार हामी दिन्छौँ। भनेपछि आवश्यकताको माग चाहिँ आवश्यकता मागको भने पूर्ति चाहिँ 40% जति हो।
मल पर्याप्त नआउँदा किसानलाई रित्तै फर्काउनु परेको गाउँमा मल बिक्री गर्दै आएका सहकारीहरूले जनाएका छन्। बेलहारा स्थित जाल्पादेवी कृषि सहकारीले हरेक महिना करिब 300 बोरा मल माग गरे पनि 25 देखि 30 बोरा मात्रै पाउने गरेको जनाएको छ। आपूर्ति न्यून भएपछि एक बोरा मल माग गर्न आउने किसानलाई समेत 5 देखि बढीमा 25 किलोसम्म मात्रै मल दिनुपर्ने अवस्था छ। सहकारीका व्यवस्थापक विष्णु प्रसाद रोइला।
त्यही छ सर, अब माग त 200-300 बोराको हुन्छ, 20 बोरा कहिले कहिले 25 बोरा त्यसरी त्यसरी दिइरहेछ। त्यो कारणले पनि सबै प्रशस्ति पुगिरहेको छैन सर। अब ल्यायो, अब बाँडो 5 किलो, एक बोरा दुई बोरा भन्नेलाई 5 किलोको दर, कसैलाई 10, 25 त्यसरी त्यसरी गरेर गर्ने गरेको छ सर अहिले। होइन, डिएपी कहिले अब अहिले सिजन युरियाको हो, जस्तै धान टमाटरहरूमा टप ड्रेसिङको लागि त्यो गर्छन् होइन सर। अब अहिले चाहिँ तपाईँको डिएपी चाहिँ अहिले फेरि साल्टेरिङबाट दिइरहेछ अरे, अहिले फेरि कोटा छुटिएको छ अरे, अब युरियाको चाहिँ कम छ अहिले।
मलको अभाव हुँदा धान, कोदो र गोलभेडा लगायत बालीको उत्पादनमा असर पर्न सक्ने किसानको चिन्ता छ। माग अनुसार मलको आपूर्ति कहिले सहज हुन्छ भन्नेमा भने अझै निश्चितता देखिएको छैन। मल अभावकै कारण बाली राम्रोसँग नसप्रिएको कृषक वेद प्रसाद रोइलाले बताउनुभयो।
यतिखेर पनि पर्याप्त छैन मल। युरिया चाहिँ बाँडेर 5 किलो 10 किलोको दरले वितरण भएको छ। किसानलाई अहिले अत्याधिक युरिया चाहिएको छ, यतिखेर युरिया छैन। अब आउँछ प्रक्रिया बनाएर अब हाम्रो सहकारीले उसबाट ल्याएको कृषि सामग्रीबाट पनि अनि साल्टेरिङबाट पनि भन्छन्। अब त्यो हामी त जान्दैनौँ साल्टेरिङ भनेको कहाँ हो, अब त्यहाँबाट पनि ल्याउँदाखेरि पनि पर्याप्त मल पुगेको छैन किसानलाई। यतिखेर भनेको हाम्रो यहाँ धान खेती हुन्छ, धानलाई लाउनलाई अनि कोदो रोपिन्छ, कोदोलाई र टमाटरहरूलाई प्रयोग गरिन्छ।
यता मल अभावको समयमा कालोबजारी समेत बढ्न सक्ने भन्दै सोप्रति सचेत हुन आग्रह गरिएको छ। मल आपूर्तिका विषयमा गुनासो आएपछि जिल्ला प्रशासन कार्यालय धनकुटाले विभिन्न सहकारीमा छड्के अनुगमन गरिरहेको धनकुटाका सहायक प्रमुख जिल्ला अधिकारी लेखनाथ नेउपानेले बताउनुभयो। प्रशासनले मलको वास्तविक आपूर्ति, वितरण प्रक्रिया र बिक्री मूल्यबारे निगरानी बढाउन थालेको जनाएको छ।
प्रमुख जिल्ला अधिकारी समक्ष हेलो सरकारबाट एउटा गुनासो सहकारीहरूले स्थानीय तहले तोकेको मूल्यभन्दा बढीमा मलहरू बिक्री गर्नुभयो भन्ने गुनासो आएर सिडिओ साहबले त तुरुन्तै त्यहाँ अलिकति गोप्य रूपमा गएर सहकारीहरूको अनुगमन गर्ने, उहाँहरूले स्थानीय तहले तोकेको दर रेटमा बेच्नु भएको छ अथवा कम बेसीमा बेच्नु भएको छ अथवा बढीमा बेच्नु भएको छ, त्यो अनुगमन गरेर आउने भनेर यहाँहरू हामी पत्रकारहरू, हाम्रो कृषि ज्ञान केन्द्रको कार्यालय प्रमुख अनि कृषि सामग्री कम्पनीको कार्यालय प्रमुख र मेरो नेतृत्वमा यसरी अनुगमन गर्न आएका हौँ। आउँदाखेरि यहाँ सामान्यतया हेर्दाखेरि उहाँहरूले बिल प्याड प्रयोग गरेको देखिएन। अहिले बिल प्याड प्रयोग गरेर बिल कृषकलाई दिएर दिनुपर्नेमा उहाँले आफ्नो लगबुक जस्तोमा मेन्टेन गरेर राख्नुभएको र अहिले हेर्दा हामीले धनकुटा नगरपालिकाले समितिले तोकेको दर रेट पनि लिएर आएका थियौँ। त्यो हेर्दाखेरि उहाँले बिक्री गरेको जुन 3:30 सम्मको बिल हेर्दा, लगबुक हेर्दा त्यही रेटमा अहिले देखियो।
मलको अभाव भइरहेका बेला धान, कोदो र गोलभेडा जस्ता बालीमा आवश्यक समयमा मल नपाउँदा उत्पादनमा समेत असर पर्न सक्ने किसानको चिन्ता छ। माग अनुसार मलको आपूर्ति कहिले सहज हुन्छ भन्नेमा भने अझै अनिश्चितता कायमै देखिएको छ।